विरोधीहरूलाई गोली हानिन्छ यो देशमा। म धेरैजना व्यक्तिहरू भन्नुहुन्छ, आज यो आन्दोलन कसरी भयो पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। धेरैजना मिडियाहरू आउनुभएको छ, एकदम खुसी छु। यो आन्दोलन कसरी भयो? हाम्रा भाइ बहिनीहरू, म पनि विद्यार्थी मान्छे हो, म पनि आइडी कार्ड लाएर गएँ भोलिपल्ट। अघिल्लो दिन चाहिँ मैले आइडी कार्ड नलाइ गएँ, तर भोलिपल्ट आइडी कार्ड लाएर गर्दाखेरि भोलिपल्ट ड्रेसमा आउन लगाइदियो, अघिल्लै दिन ड्रेसमा आउन लगाइदियो र भोलिपल्ट पनि ड्रेसमा आउन। के भन्न चाहन्छु भने यतिखेर देशले परिवर्तन चाहेको रहेछ, ताकि हामी जस्ता युवाले, तपाईँहरू जस्ता युवाले, जो कि अन्डर 28 वर्षको मान्छेले यो देशको परिवर्तन गर्न सक्यो र 2028 वर्षभन्दा मुनिको मान्छेलाई नेपाली जनताले साथ दिए। त्यहाँ कुन पार्टी, कुन धर्म, कुन जाति, कुन लिङ्ग, कुन वर्ण होइन, नेपाली जनताका सन्तानहरूले परिवर्तन चाहेका रहेछन् र गरेका रहेछन्। त्यसो हुँदा म सबैसँग भेट्न चाहन्छु र मेरा एजेन्डाहरू, मतलब हाम्रा एजेन्डाहरू यहाँ छन् र सबैसँग हामी एउटा एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छौँ। त्यसो हुँदा अहिलेको विषम परिस्थितिलाई म केही एजेन्डाहरू प्रस्तुत गर्न चाहन्छु। मेरा एजेन्डा यिनै रहन्छन्, मेरो मुख फेरिने छैन र मेरा बोली फेरिने छैन। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु भने, एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यी माग र एजेन्डाहरू यहाँ छन्। प्रदेश खारेजीको माग नेपाली जनताको। आज प्रदेश खारेजी के हुन खोजेको छ भने कोशी प्रदेशका मुख्यमन्त्रीले भनिसक्नुभयो, अब त्यही कार्यालयबाट म मुख्य प्रदेश कार्यालय सञ्चालन गर्छु भनेर भनिसक्नुभयो। उहाँलाई अलिकति लज्जास्पद पनि हुने पर्ने हो, तर अब के भन्नु, मैले भन्नु केही छैन, उहाँहरूलाई अब लाज भन्ने छैन, जे भए पनि जे होस् होस्। तर आज